म चाहिँ अहिले मुस्ताङको मार्चे लेकमा आइपुगेको छौँ। अहिले चाहिँ भेडा गोठको बथान चाहिँ उताबाट आउँदैछ। कति गोठको हो थाहा छैन, कति सयजना छन्, हेरी जानु होला। हेलो, नमस्ते। म चाहिँ म्याग्दीको घुम्ती युट्युब च्यानलबाट तपाईँलाई स्वागत गर्दछु। म चाहिँ अहिले त्यो भेडा गोठमा जाँदैछु अनि त्यहाँको वातावरण यताउति बुझ्न जाँदैछु। त्यहाँ चाहिँ एक ठाउँ एउटा चाहिँ 500 भेडा छ भनेर भनेको छ हिजोको लागि। आज चाहिँ त्यो गोठमा जाँदैछु, तर त्यहाँ पुग्दा फेरि उहाँ गएर चाहिँ चलायो भने फेरि म भेट्न सक्दैन होला, टाढै छ। अहिलेसम्म जाँदैछु। ए, पाँचवटा रहेछ है कुकुर नि। कहाँको हो यो भेडा गोठ? दानाको? ए, दानाको हो यो? ए, कतिवटा छ अरे भेडा? 470वटा छ। यहाँ कतिसम्म बसिन्छ त्यहाँ? भदौ। कहाँबाट ल्याएको त हिजो अस्ति? ताउलुङ। ए, ताउलुङ। ए, यहाँ भदौ असोजसम्म बस्ने होला होइन? भदौ पछाडि त ऊ पर्छ होला नि, के अरे, हिउँ पर्छ होला। भाइको नाम के हो त? मुन्ना हो? ए, मेरो साला रहेछ झन्। अलि तल झऱ्यो नि रहेछ हामीलाई। बेलुका बेलुका का। त त्यो आज चाहिँ म भेडा गोठमा आइपुगेको छु। लगभग 500 भेडा रहेछ। 500को भेडामा चाहिँ ल भाइले चाहिँ भेडा दुहुँदै रहेछन्। यसो भेडा दुहेकै अवलोकन गर्दैछु। दुहिसक्यो कि छ अझै? हो र? सकिने बेला आएछ यार। खै कति दुहेछ र? ए,
बाख्रा एउटा।
ए, त्यो सिद्धियो। ए, छाउरालाई खुवाउने है? छाउरालाई त चाहियो नि। छन्। ल। त्यो चाहिँ धौलागिरीको पनि हल्का देखिएको छ। हामी चाहिँ धौलागिरीदेखि यता छौँ। लगभग 3800, 3900 मिटरमा छौँ हामी अहिले। ओहो, साँड पनि ठुल्ठुलो रहेछ। ओ जेठा, ए, उठ। सुत्या छ सिंह नि। ल, आज हाम्रो छाउराहरूको खानपिन हुँदै रहेछ है। खानपिन हुँदै रहेछ यिनीहरूको। भेडासित पनि जान्छ यो? ए। हो र? अहिले ए, च्याउ पनि रहेछ। कुन च्याउ हो यो? तिमीले चिन्दैनौ? त्यसो तिम्रो आमा ए ल। ए ल, बसाइ चाहिँ एकदम तातो रहेछ। ओहो।
मजा लाग्यो यहाँ चाहिँ। खर सर 3-4 महिनालाई त अब बन्दोबस्त गरेर बस्नु पऱ्यो फेरि। च्याउ नि रहेछ नि। च्याउ कतिमा बेच्छौ? अलिअलि बेच्छौ? थोरै थोरै लानु पर्ला, धेरै त लान्न मैले नि। हाम्रो नि गाउँबाट ल्याउँछन्, उता सिङकोस पोखरीतिरबाट ल्याउँछु क्या मैले। रुखमा भुइँमा नि हुन्छ। ओहो, यस्तै हो, दुःखै हुन्छ है। 1.5 महिना भयो। ए, 400-500 भेडालाई अझ यो पाठा छैन र अहिले धेरै? अब उनीहरूले मात्रै आउँथ्यो नि अहिले। पाठा पनि त गाह्रो। हाम्रो त्यो हाम्रो भाइ पढ्नेले पनि पालेछ, अनि यस्तै डोकोमा बोकेर लान्छ हिँड्न नसकेर। ढकासो। त्यहाँ हिँड्न सक्नेलाई हिँड्ने, नभए त बोकेर लानुपर्ने छ। अहिले ठिक छ, आराम छ यहाँ। के अरे, यहाँबाट तल कता लान्छ त?
ताउलुङ हुँदै जाने।
ताउलुङ हुँदै जाने। अनि हिउँदा कहाँ राख्छ उता? ए अँ, डगनामा लगेर राख्छ भन्थे पहिले। एउटा राखालीको थियो अरे, अहिले मुस्ताङको ल्याउँछ भन्थे, यही गर्नु रहेछ है। ए अँ, त्यो त पाखपानी कोटगाउँको फेरि हाम्रो वनमा लान्छ क्या, कुको वनमा टाटो हुन्छ त्यहाँबाट, टाटो छ। चिसो त्यता त बस्दैन अब। त्यताको गोठ नि उतै लगाएको छ, उतै लान्छ। ए, यहाँ नि पाहुना आएछन् अझै? ए ल, बर्बाद पऱ्यो नि त गाउँले। ल धन्यवाद। अहिले बेलुका भेट्यो भने है, तल आउँछ झर्छौ हो र? ए ल, ऊ टुसा पनि रहेछ अरे। ल, हाम्रो भेडा चाहिँ चल्यो है। यसो तपाईँको गोठको वातावरण निहालियो, धन्यवाद छ है। खानपिनमा लागेको रहेछ। ल त नि है। ए, कुन यो सानो छाउरा 55,000को? ए है, ल बाई। ए ल ल। कता लान्छौ आज? कता लाने हो? ए, उता लाने हो? हिजो त उता लागेको होइन रे हो, उता। ए, त्यताको लान्छ? ए, छुट्टै छुट्टै जाने हो? ए ल ल, बेलुका भेटौँला है। ऊ त्यो 150 गोठमा हो है। ल, सुकुटी च्याउ छ भने लिएर आऊ है थोरै। ल। अहिले चाहिँ भेडा गोठ चाहिँ चराउनको लागि ल हिँडालिसकेको छ। म चाहिँ त्यो गोठमा गएर हल्का फुल्का भिडियो लिएँ। हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला म्याग्दी घुम्टे युट्युब च्यानललाई भन्दै त्यो धौलागिरीको सिन चाहिँ राम्रो देखिएको छ आज। हामी चाहिँ त्यो माथिको गोठमा गएर आएँ, थोरै भिडियो पनि खिचेँ।
कति सय छ?
हजुर।
कति छ भेडा?
500 छ, 500।
500 छ। ए, तल वनतिर लाने हो कि माथि नै हो?
तल वनतिर।
ए, एउटै कलर लागेको रहेछ है?
एउटैको।
ए, त्यही भएर हो। ऊ नि दुध दिन्छ दिन्न?
छैन बा।
छैन?
दुईटा जस्तो छरले खान्छ।
ए, दुईटा नि के गर्नु त, पहिले दुध खान पाइन्थ्यो क्या। हाम्रो यता कोटगाउँतिरबाट ल्याउँथेँ पहिले पहिले, त्यही माथि बस्थेँ पहिले।
छैन बा, दुधले खान्छ। यही होटलमा बस्नुभयो?
अँ, त्यही होटलमा।
5 बजीतिर, 4 बजी।
5 बजी, 4 बजी। ए, ल ल।